ओम शान्ति। आज 2081 श्रावण महिनाको 2 गते बुधबार, तदनुसार 17 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो शरीरलाई नदेखेर आत्मालाई देख। यो शरीरलाई नदेखेर आत्मालाई देख। आफूलाई आत्मा सम्झेर, आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर। आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर। यस्तो अवस्था बनाउनु छ, यो नै उच्च लक्ष्य हो। बाबा सम्झाउनुहुन्छ हैन, शरीरलाई देखेर कुरा गर्ने, शरीरको भानमा रहेर कुरा गर्ने, यसलाई छोड, आफूलाई आत्मा सम्झिने अनि अर्कोलाई पनि आत्माकै रूपमा देखेर कुरा गर्ने यो अभ्यास गर हैन। यसै अभ्यासले तिमी उच्च लक्ष्यलाई प्राप्त गर्न सक्छौ। प्रश्नमा, तिमी बच्चाहरू बाबासँग, तिमी बच्चाहरू बाबासँग माथि कहिले जानेछौ? परमधाम आफ्नो घर कहिले जानेछौ? आत्मा घर फर्केर कहिले जान सक्छ? जब आत्मा पुरा पवित्र बन्दछ। उत्तरमा, जब अपवित्रताको मात्रा अलिकति पनि रहने छैन, जब अपवित्रताको मात्रा अलिकति पनि रहने छैन, जसरी बाबा पवित्र हुनुहुन्छ, जसरी बाबा पवित्र हुनुहुन्छ, त्यसैगरी तिमी बच्चाहरू पनि पवित्र बन्छौ अनि माथि जान सक्छौ, अनि माथि जान सक्छौ। अहिले तिमी बच्चाहरू बाबाको सामुन्ने छौ। अहिले तिमी बच्चाहरू बाबाको सामुन्ने छौ। ज्ञानका सागरबाट ज्ञान सुन्दा सुन्दै, ज्ञानका सागरबाट ज्ञान सुन्दा सुन्दै जब फूल बन्छौ, जब फूल बन्छौ, बाबालाई ज्ञानबाट खाली बनाइदिन्छौ, बाबालाई ज्ञानबाट खाली बनाइदिन्छौ अनि उहाँ पनि शान्त हुनुहुन्छ, अनि उहाँ पनि शान्त हुनुहुन्छ र तिमी बच्चाहरू पनि शान्तिधाममा जान्छौ, र तिमी बच्चाहरू पनि शान्तिधाममा जान्छौ। त्यहाँ ज्ञान फुर्न बन्द हुन्छ, त्यहाँ ज्ञान फुर्न बन्द हुन्छ।
सबै कुरा दिइसकेपछि उहाँको पाठ नै साइलेन्सको हुन्छ। शिव बाबाले हामीलाई सबै ज्ञान सुनाइसक्नुहुन्छ, बुझाइसक्नुहुन्छ अनि बाबाको पाठ पुरा हुन्छ। बाबा सम्पूर्ण शान्तिमा परमधाममा गएर बस्नुहुन्छ, हैन। बाबाले आफूसँग भएका सबै ज्ञानहरू हामी बच्चाहरूलाई दिनुहुन्छ र हामी पनि सुन्दा सुन्दा सम्पूर्ण बन्दछौँ। जब आत्मा सम्पूर्ण पवित्र बन्दछ तब बाबासँगै आफ्नो घर फर्किएर जान सक्छ। ओम शान्ति। शिव भगवान उवाच। शिव भगवान वाच भनिन्छ भने सम्झिनुपर्छ। एक शिव नै भगवान वा परमपिता हुनुहुन्छ। उहाँलाई नै तिमी बच्चाहरू वा आत्माहरूले याद गर्छौ। रचयिता बाबाबाट परिचय त मिलेको छ, अवश्य नै नम्बरवार पुरुषार्थ अनुसार नै याद गर्छन्। सबैले एकरस याद गर्दैनन्। यो धेरै सूक्ष्म कुरा हो। सबै बच्चाहरूले एउटै तरिकाले बाबालाई याद गर्दैनन्। बाबा भन्नुहुन्छ यो नदेखिने सूक्ष्म कुरा हो। बाबालाई कति याद गरेछ भनेर पनि बाहिर त झट्ट त देखिएन, हैन। उसको कर्मले त देखाउँछ, उसको स्वभावले, आदतहरूले, रहनसहन, बोलीचाली, हैन, हर कर्मले बाबाको याद गरेको छ कि छैन कि भनेर त थाहा हुन्छ, हैन। तर एकुरेट कति गरेको छ भनेर त बाहिरबाट देखिएन। आफूलाई आत्मा सम्झेर अरूलाई पनि आत्मा सम्झने अवस्थामा पुग्नको लागि समय लाग्छ। आफूलाई पनि निरन्तर आत्मस्मृतिमा राखिरहन र अन्य व्यक्तिलाई पनि आत्मिक नजरले हेर्न यस्तो अवस्था बनाउनको लागि समय पनि लाग्छ, मेहनत पनि लाग्छ। किनकि झट्ट देखिने शरीर छ, शरीरलाई नदेखेर आत्मालाई देख्नु, आफ्नो पनि शरीरलाई बिर्सेर आत्मा नै अनुभव गर्नु, यसमा त मेहनत छ, हैन। ती मनुष्यहरूले त केही पनि जानेका छैनन्, नजानेका हुनाले सर्वव्यापी भनिदिन्छन्। जसरी तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिन्छौ, बाबालाई याद गर्छौ, यसरी अरू कसैले याद गर्न सक्दैन। कुनै पनि आत्माको योग बाबासँग छैन। यी हुन् धेरै महीन गुह्य कुरा। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ भन्दछन् पनि। हामी आत्मा आत्मा भाइ भाइ हौँ, त्यसैले सबैलाई आत्मा नै देख्नुपर्छ, शरीर देख्नु हुँदैन। यो धेरै उच्च लक्ष्य हो। सङ्गमयुगको उचाइ भनेको के हो त? निरन्तर आत्मस्मृतिमा रहनु। देवता भविष्य हो, अर्को जन्म हो, अर्को शरीर हो, हैन। देवी देवता बन्नको लागि त युग परिवर्तन हुनुपर्छ, हाम्रो शरीर पनि परिवर्तन हुनुपर्छ। तर ब्राह्मण जीवनमा सङ्गम युगमा सबभन्दा उच्च अवस्था हो आत्मिक स्थिति। आफूलाई पनि आत्मा नै मानेको छ, दोस्रोलाई पनि आत्माकै दृष्टिले देखेको छ, हैन। यो धेरै उच्च लक्ष्य हो। धेरैजना छन् जसले बाबालाई कहिले पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ धेरै ज्ञान बुझेको पनि छौ, धेरै मेरा बच्चाहरू छौ, तर मलाई याद गर्दैनौ। ज्ञान अलग विषय हो, योग अलग विषय हो। ज्ञान सजिलो विषय हो, योग अप्ठ्यारो विषय हो। र महत्त्वपूर्ण र मुख्य विषय पनि कुन हो त? योग हो, हैन। जब हामीले बुझे अनुसार योग गर्दछौँ, बाबासँग मन बुद्धिलाई एकाग्र गर्दछौँ, तब नै जीवनमा धारणा हुन सक्छ अनि सेवा पनि हुन सक्छ। अब योगको शक्ति छैन भने हैन जीवनमा धारणा पनि हुँदैन, सेवा गर्न पनि सकेको हुँदैन। त्यसैले बाबा भन्नुभयो धेरैजना छन् जसले बाबालाई कहिले पनि यादै गर्दैनन्। आत्मामा मैला परेको छ, मुख्य आत्माकै कुरा हो। अब सारा विषय नै आत्माकै छ यहाँ। अहिले आत्मा नै तमो प्रधान बनेको छ।
जुन सतोप्रधान थियो। आत्मामा यो ज्ञान छ। ज्ञानका सागर परमात्मा नै हुनुहुन्छ। तिमीले आफूलाई ज्ञानको सागर भन्दैनौ। तिमीले जानेका छौ हामीले बाबासँग सम्पूर्ण ज्ञान लिनु छ। उहाँले आफूसँग राखेर के गर्नुहुन्छ? अविनाशी ज्ञान रत्नको धन त बच्चाहरूलाई दिनु छ। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार धारण गर्नेछन्। जसले धेरै धारण गर्छ उसैले राम्रो सेवा गर्न सक्छ। जसले ज्ञानलाई प्रयोग धेरै गर्छ भने आफ्नो जीवनमा उसले अरूलाई पनि दिन सक्छ। बाबालाई ज्ञानका सागर भनिन्छ। उहाँ पनि आत्मा, तिमी पनि आत्माहरू। तिमी आत्माहरूले नै सबै ज्ञान लिन्छौ। जसरी उहाँ सदा पवित्र हुनुहुन्छ त्यसै गरी तिमी पनि सदा पवित्र बन्दछौ। जब अलिकति पनि अपवित्र रहँदैनन् त्यसपछि माथि जान्छौ। बाबाले यादको यात्राको युक्ति सिकाउनुहुन्छ, यो त जानेका छौ, तर सारा दिन याद रहँदैन। बाबाले हामीलाई याद गर्न सिकाउनुहुन्छ, हामीले जानेका पनि छौँ, तर दिनभरि बाबालाई याद गरिरहन सक्दैनौँ। यहाँ तिमी बच्चाहरूलाई बाबाले सन्मुख बसेर सम्झाउनुहुन्छ। अरू बच्चाहरूले त सन्मुख सुन्दैनन्। जति बेला यो मुरली साकार ब्रह्मा बाबाको द्वारा शिव बाबाले सुनाउनु भएको थियो, त्यति बेला जो जो बच्चा अगाडि बसेका थिए उनीहरूलाई भन्नुभयो, तिमी सन्मुख छौ तर सबैले सन्मुख सुन्न त सक्दैनन्, मुरली पढ्दछन्, होइन त? अब हामी बच्चाहरू बाबाको सन्मुख छौँ त यति बेला छैनौँ, मुरली पढिरहेका छौँ, होइन? साकार बाबाको पालना पुरा भयो, अव्यक्त बाबाको पालना नि पुरा भयो। अब होइन सबै मुरली रिवाइज छन्, होइन? बाबा अव्यक्त हुनु भइसक्यो त हाम्रो पालना पनि अहिले अव्यक्त नै चलिरहेको छ। जसले आफ्नो मन बुद्धिलाई पुरा पुरा एकाग्र गर्न सके उसले पालनाको अनुभव गर्छ। अब गर्न सकेन भने त गर्न फेरि अनुभव पनि हुँदैन। यहाँ तिमीहरू सन्मुख छौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर अनि ज्ञान पनि धारण गर। हामी बाबा जस्तै सम्पूर्ण रूपमा ज्ञान सागर बन्नु छ। सम्पूर्ण ज्ञान जान्यौ भने बाबालाई ज्ञानबाट खाली गरिदिनु जस्तै हुन्छ। सम्पूर्ण ज्ञान जान्यौ भने बाबालाई ज्ञानबाट खाली गरिदिनु जस्तै हुन्छ। अनि उहाँ शान्त हुनुहुन्छ। यस्तो होइन उहाँभित्र ज्ञान भइरहन्छ, सबै दिएपछि उहाँको पाठ नै शान्तिको हुन्छ। यो मुरली चल्ने बेलामा शिव बाबाले भन्नुभयो, मैले तिमीलाई सबै ज्ञान दिन्छु अनि म शान्त भएर बस्छु। यति बेला बाबाले हामीलाई सबै सम्झाउने जति सम्झाएर पुरा गर्नुभयो। अब परमधाममा होइन संसार नाटकलाई हेरेर शान्त बस्नुभएको छ, छैन त? बच्चाहरूलाई पनि सम्झाउने जति सम्झाइसक्नुभयो। अब मैले तिमीलाई सम्झाउनु पर्ने सुनाउनु पर्ने बाँकी केही पनि छैन। मैले जति सम्झाउनु पर्ने तिमीलाई सम्झाइसकेँ, अब आफ्नो पुरुषार्थ आफै गर भनेर बाबा न्यारा भएर होइन बसिरहनु भएको छ, छैन त? जसरी तिमी शान्तिमा गएपछि कहाँ ज्ञान भइरहन्छ र, यो पनि बाबाले सम्झाउनु भएको छ। आत्माले संस्कार लिएर जान्छ। कोही सन्यासीको आत्मा रहेछ भने उसलाई बचपनमा नै शास्त्र कण्ठ हुन्छ अनि उसको धेरै नाम चल्छ। अहिले तिमी त आएका छौ नयाँ दुनियाँमा जानको लागि, त्यहाँ त ज्ञानको संस्कार लैजान सक्दैनौ। यो संस्कार मर्ज हुन्छ, तर आत्माहरूले नम्बरवार पुरुषार्थ अनुसार आफ्नो सिट लिनु छ। जब हामी आत्मा परमधाममा पुग्छौँ त्यति बेलासम्म हाम्रो आत्मामा संस्कार जो प्रिन्ट भएको छ त्यो लिएर गएका हुन्छौँ। सतयुगमा जाँदा हैन हामीले गरेको कर्मको हिसाब लैजान्छौँ, तर के कर्म गर्यौँ भन्ने याद हुँदैन।
शिव बाबा फेरि भन्नुहुन्छ, आत्माहरूले नम्बरवार पुरुषार्थ अनुसार आफ्नो सिट लिनु छ। तिम्रो शरीरको नाम राखिन्छ। शिव बाबा त हुनुहुन्छ नि निराकार। भन्नुहुन्छ मैले यी कर्म इन्द्रियहरू सापटी लिन्छु। उहाँ त केवल सुनाउन आउनुहुन्छ। उहाँले कसैको ज्ञान सुन्नुहुन्न, किनकि उहाँ त स्वयं ज्ञानका सागर हुनुहुन्छ नि। केवल मुखबाट नै उहाँले मुख्य काम गर्नुहुन्छ। आउनुहुन्छ नै सबैलाई मार्ग बताउन। शिव बाबा आउनुभएको सबैलाई सत्यको बाटो देखाउन। अब कतिसम्म चल्ने, चल्ने कि नचल्ने त हरेकको आफ्नो आफ्नो कर्ममा निर्भर छ। तर सुनेर के गर्छन्? उहाँले त सदैव यसरी यसरी गर भनी सुनाइरहनुहुन्छ। सारा वृक्षको रहस्य सुनाउनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ, नयाँ दुनियाँ त धेरै सानो हुन्छ, यो पुरानो दुनियाँ त कति ठुलो छ। सारा दुनियाँमा कति बत्ती बल्दछन्, विद्युतद्वारा के के हुन्छ। त्यहाँ त दुनियाँ कति सानो, विद्युत पनि थोरै हुन्छ, एउटा सानो गाउँ जस्तै हुन्छ। अहिले त कति ठुलो बस्ती छ। यो कलियुगको अन्तमा सारा पृथ्वी ढाकिएको छ मानव बस्तीले। सतयुगमा सानो बस्ती हुन्छ, थोरै जनसङ्ख्या हुन्छ, मानौ कि अहिलेको हिसाबले त एउटा गाउँ जस्तै हुन्छ भन्नुहुन्छ। एउटा गाउँमा थोरै मानिसहरू बसेका हुन्छन् नि। त्यस्तै बाबा सम्झाउनको लागि भन्नुभयो, अहिलेको तुलनामा, यो कलियुगको अन्तिमको अवस्थाको तुलनामा सतयुग भनेको धेरै सानो हुन्छ हैन। त्यहाँ यति ठुलो हुँदैन, केही मुख्य मुख्य राम्रा सडक हुन्छन्। त्यहाँ पाँच तत्त्वहरू पनि सतोप्रधान बन्दछन्, कहिले चञ्चलता देखाउँदैनन्, सुखधाम भनिन्छ। त्यसैले नामै हो स्वर्ग। प्रकृतिले सम्पूर्ण रूपबाट सुख दिन्छ, सतोप्रधान प्रकृति हुन्छ हैन। प्रकृतिले देवी देवताहरूलाई कुनै पनि प्रकारको अप्ठ्यारो पार्दैन, त्यसलाई भनिन्छ स्वर्ग। आज प्रकृतिले मानिसलाई कति धेरै दुःख दिएको छ हैन। यो नरकको समय हो, यो कलियुग हो भन्नुहुन्छ शिव बाबा। पछि गएर तिमी जति समीप आउँछौ त्यति उन्नति भइरहन्छ। बाबाले पनि साक्षात्कार गराइरहनुहुन्छ। त्यस समयमा लडाईँमा पनि सेवाको वा हवाई जहाज आदिको आवश्यकता हुँदैन। उनीहरूले त भन्दछन्, हामी यहाँ बसी बसी सबैलाई समाप्त गर्न सक्छौँ। यी हवाई जहाज आदि कहाँ काममा आउँछन् र त्यसपछि चन्द्रमा आदिमा प्लट आदि हेर्न पनि जाँदैनन्। यो सबै विज्ञानको फाल्तु घमण्ड हो हैन। विज्ञानले उन्नति गर्दै जाँदा गर्दै जाँदा उनीहरूलाई लाग्दछ कि चन्द्रमामा गएर नयाँ बस्ती बसालौँ हैन, त्यहाँ प्लटहरू खरिद गरौँ, चन्द्रमामा यति जमिन किनियो भने अब किनेर के गर्ने त, त्यहाँ गएर बस्नलाई सन्तुलित प्रकृति छैन। अब विज्ञानले चाहेको छ कि चन्द्रमामा पनि मानव बस्ती बसालौँ, मङ्गल ग्रहमा पनि बसालौँ, तर शिव बाबा भन्नुहुन्छ यो विज्ञानको फाल्तु घमण्ड मात्रै हो, यो सम्भव हुँदैन हैन। मानव बस्ती त पृथ्वीमा मात्र हुन्छ जहाँ सन्तुलित प्रकृति छ भन्नुहुन्छ बाबा। कति आडम्बर देखाउँदछन्। ज्ञानमा कति साइलेन्स छ, विज्ञानमा कति देखावटी छ, पुरा संसारलाई तहल्का मचाइरहेको छ। ज्ञानमा के छ? एकदमै साइलेन्स। साइन्स बाहिरी रूप हो, साइलेन्स भित्री रूप हो। त ज्ञान टोटल साइलेन्सबाट मात्र मिल्दछ। यसलाई ईश्वरीय then भनिन्छ। विज्ञानमा त हङ्गामै हङ्गामा छ। साइन्सले साइलेन्सलाई चिनेकै छैन हैन। विज्ञानले शान्तिको शक्तिलाई चिनेको छैन। शिव बाबा भन्नुहुन्छ शान्तिको शक्तिलाई प्रयोग गरेर आफ्नो वास्तविकतालाई जान, शान्तिधाममा जान सक्ने बन। शान्तिमा धेरै शक्ति छ भन्नुहुन्छ बाबा। स्थिरतामा के छ त? शक्ति छ। हाम्रा मनका विचारहरू पनि जति शान्त हुन्छन्, शुद्ध हुन्छन्, त्यति नै शक्तिशाली हुन्छन्। शुद्ध विचार शक्तिशाली हुन्छ, शान्त विचार शक्तिशाली हुन्छ। हाम्रो मनमा पनि जति धेरै विचारहरूको आँधी चल्छ, भर्खरै एउटा, भर्खरै एउटा, भर्खरै एउटा, सेकेन्ड सेकेन्डमा फरक फरक विचार चलिरहने मानिसका विचारहरू कमजोर हुन्छन् अनि उसलाई तनाव हुन्छ, हुँदैन त? जति थोरै सोच्यौँ, जति सकारात्मक विचार छ, त्यति शक्तिशाली बन्न सक्छौँ। तिमीलाई थाहा छ विश्वमा शान्ति त नयाँ दुनियाँमा थियो, त्यो हो सुखधाम। अहिले त दुःख अशान्ति छ। तिमीले शान्ति चाहन्छौ, कहिले अशान्ति हुँदै नहोस्, त्यो त हुन्छ शान्तिधाम र सुखधाममा। यो पनि सम्झाउनु छ। स्वर्गको त सबैले चाहना गर्छन्। हिन्दूहरूले वैकुण्ठ स्वर्गको याद गर्छन्, अरू धर्मकाले वैकुण्ठलाई याद गर्दैनन्। उनीहरूले केवल शान्तिलाई याद गर्छन्, सुखलाई त याद गर्न सक्दैनन्। नियमले भन्दैन सुखलाई त तिमीले नै याद गर्छौ। अब वैकुण्ठमा जाने भनेर त हिन्दू धर्मको मानिसले याद गर्छन्, हैन त? अब शान्तिधाममा भगवान भएको ठाउँमा जाने भनेर फेरि सबैले भन्दछ। त बाबा भन्नुहुन्छ जो देवकुलको आत्मा उसलाई सुखधाम पनि मनपर्छ, अन्य धर्मका आत्मा सिधै मुक्तिमा जाने, भगवानको घरमा जाने भनेर फेरि मेहनत गर्छन्, हैन? सुखलाई त तिमीले नै याद गर्छौ, त्यसैले हामीलाई दुःखबाट मुक्त गर्नुहोस् भनी पुकार्छौ। वास्तवमा आत्माहरू शान्तिधाम निवासी हुन्। यो पनि कहाँ कसैले जानेका छन् र? बाबाले सम्झाउनुहुन्छ, तिमी बेसमझ थियौ, कहिलेदेखि बेसमझ बन्यौ? 16 कलाबाट 14, 12 कला बन्दै जानु, मतलब बेसमझ बन्दै जानु। अहिले कुनै कला रहेको छैन। सम्मेलन गरिरहन्छन्, महिलाहरूलाई किन दुःख हुन्छ? अरे दुःख त सारा दुनियाँमा छ। सम्मेलन गरिरहन्छ नि नारी उत्थान भन्दै। बाबा भन्नुहुन्छ हैन, सारा संसारमा दुःख छ यति बेला, कुनै न कुनै प्रकारको दुःख। दुःखको तरिका एउटै छैन, प्रकार एउटै छैन, तर दुःख अवश्य छ। कसैलाई शरीरको बिमार छ, दुःख छैन त? कसैलाई अभिमानले घमण्डले गर्दा दुःख, सबै कुरा ठिक छ तर उसको भित्रको घमण्डले गर्दा उसैलाई दुःख छ। कसैलाई गरिबीको दुःख, हैन, कसैलाई सम्बन्धबाट दुःख। सबै कुरा ठिक छ, धन पनि छ, स्वास्थ्य पनि छ, सम्बन्धमा विचार मिल्दै मिल्दैन, कुरा मिल्दैन, हैन, तनाव छ, त सम्बन्धको दुःख भयो। कसैलाई तनको दुःख, कसैलाई धनको दुःख, कसैलाई मनको दुःख। अब सबै कुरा ठिक छ तर मन असन्तोषी छ, उसलाई मनको दुःख भयो, अभिमान छ, असन्तोष छ, त दुःख भएन त? हैन। कसैलाई फेरि प्रकृतिले नै दुःख दिइरहेको छ, कति घटनाहरू घटिरहेछन्, हैन। एउटा व्यक्तिको मृत्यु भयो, सारा परिवारलाई दुःख, पीडा, हैन। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँभरि कोही व्यक्तिलाई कस्तो खालको दुःख, कसैलाई कस्तो खालको दुःख, तर छ अवश्य, अथाह दुःख छ। त्यसैले विश्वमा शान्ति कसरी हुन्छ? अहिले त अनगिनत धर्महरू छन्, अब धर्म पनि धेरै धेरै भइसके, हैन। मुख्य चार धर्म हो, तर आज हेर्नु कति धेरै धर्महरू भइसकेका छन्। सारा विश्वमा अहिले त शान्ति हुन सक्दैन। अब यस्तो खालको संसार शान्त हुन त सक्दैन भन्नुहुन्छ बा। सुखलाई त जानेकै छैनन्। तिमी बच्चेहरूले बसेर सम्झाउँछौ, यो दुनियाँमा अनेक प्रकारको दुःख छ, अशान्ति छ। जहाँबाट हामी आत्माहरू आएका हौँ त्यो शान्तिधाम, र जहाँ यो आदि सनातन देवी देवता धर्म थियो त्यो सुखधाम थियो। आदि सनातन हिन्दू धर्म भनिँदैन। आदि मतलब प्राचीन। आदि सनातन देवी देवता धर्म भनिन्छ, आदि सनातन हिन्दू धर्म भनिँदैन। हिन्दू धर्म बीचबाट हैन यो नाम रह्यो। सुरुवातमा सनातन देवता धर्म थियो, बीचमा गएर हिन्दू नाम परिवर्तन भयो। त्यो त सतयुगमा थियो, त्यति बेला सबै पवित्र थिए। त्यो हो नै निर्विकारी दुनियाँ, विकारको नामै थिएन। फरक छ नि। सबैभन्दा पहिला त पवित्रता हुनुपर्छ नि। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, काममाथि विजय प्राप्त गर।
अवश्य बाबाले दिनुभएको शिक्षालाई हाम्रो बुद्धिले तब बुझ्न सक्छ जब जीवनमा पवित्रता हुन्छ। अशुद्ध कर्म गरिरहने मानवले हैन ज्ञान सुने तापनि उसको भित्री अन्तर्मनले बुझ्न हैन सक्दैन, केही बुझे तापनि अनुभव गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ पहिला शुद्ध बन। अब यसैमा मेहनत छ हैन। काममाथि विजय प्राप्त गर, आफूलाई आत्मा सम्झ। अहिले आत्मा अपवित्र छ, आत्मामा मैला परेको छ, त्यसैले शरीर पनि त्यस्तै बनेको छ। आत्मा पवित्र भयो भने शरीर पनि पवित्र हुन्छन्, त्यसलाई नै निर्विकारी दुनियाँ भनिन्छ। बरको वृक्षको पनि तिमीले उदाहरण दिन सक्छौ। सारा वृक्ष खडा भए पनि मूल जरा छँदै छैन। यो आदि सनातन देवी देवता धर्म छँदै छैन, अरू सबै खडा छन्। सुरुवातको मुख्य धर्म पवित्र धर्म, सुखदायी धर्म, आदि सनातन देवी देवता धर्म यति बेला छैन हैन, र बाँकी सबै छन्। धर्महरूको यति बेला त भिड छ हैन, कसैले के भन्यो, कसैले के भन्यो, कसैले के भन्यो। बाबु भन्नुहुन्छ यति बेला मुख्य धर्म छैन, बाँकी सबै छन्। सबै अपवित्र छन् र जति छन् ती पनि अशुद्ध छन्। संसारमा जति पनि धर्महरू छन् ती सबैमा पनि अशुद्धि आएको छ भन्नुहुन्छ बाबा। यिनलाई भनिन्छ मनुष्य, तिनीहरू हुन् देवता। छ म मनुष्यलाई देवता बनाउन आएको हुँ। 84 जन्म पनि मनुष्यहरूले लिन्छन्। सिँढीमा देखाउनु छ। तमो प्रधान बनेपछि हिन्दू भनिदिन्छन्, देवता भन्न सक्दैनन् किनकि पतित छन्। ड्रामाको यस्तो रहस्य छ नि, नत्र कुनै हिन्दू धर्म छँदै छैन। आदि सनातन देवी देवता थियो, भारत खण्ड नै पवित्र थियो, अहिले अपवित्र भएको छ। त्यसैले आफूलाई हिन्दू भन्दछन्। हिन्दू धर्म त कसैले स्थापना गरेको छैन। यो कुरा बच्चाहरूले राम्ररी धारण गरेर बुझाउनु छ। आजकल त त्यति समय पनि दिँदैनन्। कम्तीमा आधा घण्टा दिए पनि पोइन्ट सुनाउन सकिने थियो। पोइन्टहरू त धेरै छन्, त्यसबाट मुख्य मुख्य कुरा सुनाइन्छ। पढाइमा पनि जसरी जसरी पढ्दै जान्छन्, साधारण पढाइबाट अल्फ बे आदि कहाँ याद रहन्छ र, त्यो त बिर्सिन्छन्। बाबालाई अनि बाबाले दिने सम्पत्तिलाई बिर्सिहाल्छन्। हैन, तिमीलाई पनि भनिन्छ अहिले तिम्रो ज्ञान परिवर्तन भएको छ। हेर, पढाइमा उन्नति गरेपछि पहिलो पढाइ वा ज्ञान बिर्सिँदै जान्छन् नि। बाबाले पनि हामीलाई दिनौँ नयाँ नयाँ कुरा सुनाउनुहुन्छ। पहिला पढाइ साधारण थियो, अहिले बाबाले गुह्य गुह्य कुरा सुनाइरहनुहुन्छ। ज्ञानका सागर हुनुहुन्छ नि। सुनाउँदा सुनाउँदा फेरि अन्त्यमा दुई शब्द भन्नुहुन्छ, अल्फलाई चिनेपछि पनि पर्याप्त छ। बाबा विस्तारमा सुनाउँदै जानुहुन्छ, सुनाउँदै जानुहुन्छ, फेरि सारांशमा पुग्नुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ अनि म पितासँग मन बुद्धि जोड। यो मुख्य कुरा हो। हैन, सुनाउँदा सुनाउँदा फेरि अन्तमा दुई शब्द भन्नुहुन्छ, अल्फलाई चिने भने पनि पर्याप्त छ। अल्फलाई जानेपछि बे बादशाहीलाई जानिन्छ नै। केवल यति मात्रै सम्झायौ भने पनि ठिकै छ। हैन, बाबा अनि बाबाले दिने सम्पत्ति भगवान, भगवानसँग मिल्ने शक्तिहरू, भगवानसँग मन बुद्धि जोडेपछि उहाँबाट करेन्ट लियो आत्माले, जसलाई सम्झियो उसैबाट लियो, हैन त, सम्झनाको आधारबाट लिने। जसले धेरै ज्ञान धारण गर्न सक्दैन उसले उच्च पद पनि पाउन सक्दैन, सम्मान सहित पास हुन सक्दैन, कर्मातीत अवस्थामा पुग्न सक्दैन। यसमा धेरै मेहनत गर्नुपर्छ। यादमा पनि मेहनत छ। सारा मेहनत केमा छ? बाबाको याद गर्नमा। हामीले कर्म गर्दा गर्दा पनि बाबाको याद आइरहोस्, यसमा मेहनत छ। अब हामी बसेर बाबालाई याद गर्दा पनि मन एकाग्र बनोस्, यसमा मेहनत छ। बस्न सक्छौँ, शरीरलाई एउटै आसनमा बसाउन हामी केही घन्टा पनि सकिन्छ, तर मनलाई बसाउनु पर्यो, यसमा के छ? मेहनत।
मन के गर्छ हैन, भागिरहन्छ, क्षण क्षणमै थरी थरीको विचारहरू गर्छ हैन। एउटै विचारमा अडिरहन मेहनत छ। अब त्यो पनि फेरि आत्मामा स्थिर भएर शिव बाबा भएको ठाउँमा परमधामसम्म मन बुद्धिलाई पुर्याएर त्यहाँ पनि अडिनु, यसमा के छ? मेहनत। यादमा पनि मेहनत छ, ज्ञान धारण गर्नमा पनि मेहनत छ। अब ज्ञान सुन्न सजिलो भयो, ज्ञान सुन्न गाह्रो छ त? छैन हैन। ज्ञान सुन्न सजिलो छ, तर धारण गर्न, ज्ञानलाई धारण गर्न, जीवनमा प्र्याक्टिकलमा अपनाउन के छ त? मेहनत छ। दुवैमा सबै होसियार भए पनि, दुवैमा सबै होसियार भए पनि हुन सक्दैन। राजधानी स्थापना भइरहेको छ। सबै नरबाट नारायण कसरी बन्दछन्? यो गीता पाठशालाको लक्ष्य उद्देश्य त यही हो। यो गीता ज्ञान हो, त्यो पनि कसले दिन्छ? यो त तिमी बाहेक अरू कसैले जान्दैन। अहिले कब्रिस्तान छ, फेरि परिस्थान हुन्छ। अब तिमी ज्ञान चितामाथि बसेर अवश्य पनि पुजारीबाट पूज्य बन्नु छ। ज्ञानको चितामाथि बस अनि पुजारीबाट पूज्य बन। वैज्ञानिकहरू पनि कति होसियार हुँदै जान्छन्, आविष्कार गरिरहन्छन्। भारतवर्ष निवासीले हरेक कुराको अक्कल त्यहाँबाट सिकेर आउँदछन्। शिव भन्नुहुन्छ यताको मानिसले, यो भारतवर्षका मानिसहरूले विदेशीहरूबाट सिप सिकेर आउँछन्, उनीहरूले नयाँ नयाँ आविष्कार गर्छन् हैन। उनीहरूले पछि गएर यति ज्ञान प्राप्त गर्न सक्दैनन्। त्यहाँ स्वर्गमा पनि यही इन्जिनियरिङ आदिको काम गर्नेछन्। राजा रानी त बन्न सक्दैनन्, राजा रानीको सेवामा रहन्छन्, यस्तो आविष्कार गरिरहन्छन्। राजा रानी बन्दछन् नै सुखको लागि। त्यहाँ त सबै प्रकारको सुख प्राप्त हुन्छ। त्यसैले बच्चाहरूले पुरा पुरुषार्थ गर्नुपर्छ, सम्पूर्ण पास भएर कर्मातीत अवस्थामा पुग्नुपर्छ। छिट्टै जाउँ भन्ने विचार गर्नु हुँदैन। अब कतिलाई बाबा यो शरीर छिट्टै छोडेर फर्केर जाउँ हैन भनेर शरीरसँग दिक्क लाग्ने हुन्छ। बाबा शरीर छिटो छोड्न पाए हुन्थ्यो भन्ने हुन्छ। शिव बाबा भन्नुहुन्छ शरीर छिटो छोड्न पाए हुन्थ्यो भन्ने नसोच, यो शरीरमै रहेर तिमीले आत्मा उन्नति गर। जाँदाको दिनमा जाने दिन आयो भने त जसरी जानु छ हैन, तर छिटो शरीर छोड्न पाए हुन्थ्यो, छिटो मरिहाल्न पाए हुन्थ्यो भनेर नभन हैन। आफ्नो आत्मा उन्नति गर, पुरा पास भएपछि त तिमीलाई जानु नै छ भन्नुहुन्छ। अहिले तिमी हौ ईश्वरीय सन्तान, बाबुले पढाइरहनु भएको छ। यो मिसन हो मनुष्यलाई परिवर्तन गर्नको लागि। जसरी बुद्ध धर्मावलम्बीहरूको क्रिस्चियनहरूको मिसन हुन्छ नि, कृष्ण र क्रिस्चियनहरूको राशि मिल्छ, उनीहरूको लेनदेनमा पनि धेरै सम्बन्ध छ। उनीहरूले यति धेरै मद्दत गर्दछन्, त्यसैले उनीहरूको भाषा आदि छोडिदिनु पनि अपमान हो। उनीहरू त आउँछन् नै पछाडि, न धेरै सुख न धेरै दुःख पाउँछन्, सारा आविष्कार उनीहरूले गर्छन्। भाव भन्नुहुन्छ हैन, सारा आविष्कार पनि उनीहरूले गर्छन्, विकासका नयाँ तरिकाहरू पनि उनीहरूले नै निकाल्दछन्। यहाँ कोसिस त गर्छन्, तर एकुरेट कहिले बनाउन सक्दैनन्। बेलायतका सामानहरू राम्रा हुन्छन्, इमान्दारीसँग बनाउँछन्। बाबा विदेशी बच्चाहरूलाई हैन, वैज्ञानिक बच्चाहरूलाई सम्झिनुहुन्छ, उनीहरूले एकदम इमान्दारीपूर्वक लगनशील भएर सरसामानहरू बनाउँदछन्, नयाँ नयाँ आविष्कारहरू गर्दछन् भन्नुहुन्छ। यहाँ त बेमानीसँग बनाउँदछ। अब सबैभन्दा धेरै भ्रष्टाचार कहाँ छ त? यतै त छ नि, यही नेपाल, भारत, पाकिस्तान, यतै यतै त छ नि, यही भारतवर्षमै हैन। अति धेरै दुःख हैन, इमान्दारी भन्ने छँदै छैन। बाबु भन्नुहुन्छ यताको मानिसहरूलाई कुनै पनि चिज बनाउनमा इमान्दारीले नै बनाउँदैनन्। सबैको दुःख हटाउने एक बाबा सिवाय अरू कोही मनुष्य हुन सक्दैन। गर्न त कति सम्मेलन आदि गर्छन्, विश्वमा शान्ति होस् भनेर धक्का खाइरहन्छन्। कसरी यो संसारलाई राम्रो बनाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भनेर उनीहरूले धेरै तरिका त अपनाउँदछन्, तर जति अपनाए पनि अशान्ति बढिरहेको छ।
केवल माताहरूको मात्र दुःखको कुरा होइन, यहाँ त अनेक प्रकारका दुःख छन्। सारा दुनियाँमा झगडा मारामारको नै कुरा हुन्छ। अब विकसित राष्ट्रहरू पनि आपसमा झगडा नगरी बस्ने हो भने त त्यहाँ आनन्दै थियो नि, विकास भइसकेको थियो। तर बाबा भन्नुहुन्छ यस्तो हुन सक्दैन, आत्मामा पाँच विकार छ, त आपसमा लड्ने झगड्ने मारामार यही त गरिरहन्छन् हैन। कौडीका कुरामा मारामार गरिरहन्छन्, सानो सानो कुरामा, कौडीका कुरामा आपसमा झगडा गर्ने, लड्ने, एकअर्कालाई दुःख दिने काम गरिरहन्छन्। किनकि कलियुग हो, कलियुगमा नि कलह झगडा नभए कुन समयमा हुने त हैन। त्यसैले यहाँ सानो सानो कुरामा झगडा गर्छन्, किनकि आत्मामा अभिमान छ हैन। त्यहाँ त दुःखको कुरा नै हुँदैन। यसको पनि हिसाब निकाल्नुपर्छ। युद्ध कुनै पनि बेला सुरु हुन सक्छ। भारतमा जब रावण आउँछ अनि सबैभन्दा पहिला घर घरमा युद्ध सुरु हुन्छ, धेरै छुट्टिन्छन्। बाबा भन्नुहुन्छ जब यो पाँच विकार बढ्दै बढ्दै गयो, घर घरमा झगडा पनि बढ्यो। केही समय पहिला फेरि पनि घरमा आपसमा मिलेर बस्ने प्रचलन थियो, आज घरको व्यक्तिहरू मिलेर बस्नै सक्दैनन्, छुट्टिन्छन् सबै आपसमा हैन, एक्लै एक्लै बस्ने भन्छन्, भन्दैनन् त। सबसे धेरै झगडा त घरभित्रै हुन्छ। आपसमा लड्ने मार्ने गर्छन् अनि पराई पस्छन्। अब देशभित्र पनि आपसमा एउटै देशका जनताहरू लडाइँ गर्यो, झगडा गर्यो, अब अर्को देशबाट फेरि उनीहरूले आक्रमण गर्न सजिलो भयो। पहिला ब्रिटिस कहाँ थिए, उनीहरू आएर बीचमा घुस आदि लिएर आफ्नो राज्य बनाउँदछन्। रात दिनको कति फरक छ, नयाँ कसैले पनि बुझाउन सक्दैन। नयाँ ज्ञान हो नि, जुन पछि गएर प्राय लोप हुन्छ। बाबुले ज्ञान दिनुहुन्छ त्यो पनि गुम हुन्छ। यो एउटै पढाइ एकै पटक एउटै बाबाबाट प्राप्त हुन्छ। पछि गएर तिमी यस्तो बन्नेछौ, तिमीहरूलाई साक्षात्कार भइरहनेछ, तर त्यस बेला गर्न के सक्छौ र उन्नति गर्न सक्दैनौ। रिजल्ट निस्किसकेको हुन्छ, ट्रान्सफर हुने कुरा हुन्छ, त्यसपछि रुनेछौ, कराउनेछौ। बाबा भन्नुहुन्छ समय हुँदा पुरुषार्थ गरेनौ, समय समाप्तितर्फ गयो, अब साक्षात्कार हुन सुरु गर्यो। तिमीले यति मेहनत गर्यौ, अब तिम्रो भविष्य यो भनेर बच्चाहरूलाई साक्षात्कार हुन सुरु भयो। अब रोएर के फाइदा? बाबा मलाई एकचोटि मौका दिनु न, आफूलाई परिवर्तन गर्छु भनेर के फाइदा? समय नै रहँदैन भन्नुहुन्छ। समय हुँदा ध्यान दिएनौ, समय सकिएपछि रोएर के फाइदा? पश्चाताप मात्र त हो नि। हामी परिवर्तन हुन्छौँ नयाँ दुनियाँको लागि। तुरुन्तै चारैतिर आवाज पुगोस् भनेर तिमीले मेहनत गर्छौ, फेरि आफै सेन्टरतिर दौडिन्छन्। तर जति अबेर हुन्छ त्यति टु लेट हुन्छ, फेरि कोही पनि बचत हुँदैन, पैसाको आवश्यकता नै पर्दैन। अब अन्त समयमा त सेवा गर्न नि पर्दैन, पैसा के काम हैन। जति बेला आवश्यकता थियो, सेवाको समय थियो, त्यति बेला प्रयोग गर। अब आवश्यकतै नपरेपछि त सबैले धन ल्याएर दिएर नि त्यो के फाइदा त, हैन? कुनै पनि फाइदै छैन। प्रयोग हुँदैन भने त्यो लिएर पनि काम छैन भन्नुहुन्छ बाबा। तिमीले सम्झाउनको लागि यो ब्याज नै पर्याप्त छ। यी ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, यो ब्याज जस्तो छ हैन, यो ब्याज यस्तो छ जसमा सारा शास्त्रको सार यसैमा छ। बाबाले ब्याजको धेरै महिमा गर्नुहुन्छ। यस्तो समय पनि आउनेछ जुन बेला यो तिम्रो ब्याज सबैले नयनमा राख्नेछन्। मनमना भव यसमा छ, मलाई याद गर्यौ भने यी जस्तो बन्नेछौ, फेरि यहाँ नै 84 जन्म लिन्छौ। पुनर्जन्म नलिने एक बाबा मात्रै हुनुहुन्छ। जन्म मृत्युको चक्रमा नआउने, पुनर्जन्म नलिने एक श्री बाबा मात्र हुनुहुन्छ। बाँकी तिमी सबै आत्माहरूले पुनर्जन्म लिन्छौ आफ्नो आफ्नो कर्मको हिसाब अनुसार। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यादको मेहनत र ज्ञानको धारणाबाट, बाबालाई याद गर्ने मेहनत र ज्ञानलाई जीवनमा धारण गरेर, यादको मेहनत र ज्ञानको धारणाबाट कर्मातीत अवस्थामा पुग्ने पुरुषार्थ गर्नु छ। ज्ञान सागरको सम्पूर्ण ज्ञान स्वयंमा धारण गर्नु छ। शिव बाबाले दिनुभएको सम्पूर्ण ज्ञानलाई आफ्नो बुद्धिमा धारण गर, हैन, आफ्नो कर्मलाई परिवर्तन गर, ज्ञान जीवनमा प्रयोग गर, बाबाको यादमा मेहनत गर। यिनै दुईटा चिजले तिमी सम्पन्न बन्ने हो। हामीले आफै अनुभव पनि गर्छौँ। जति हामीमा धारणा हुँदै जान्छ त्यति अनुभवहरू पनि बढ्दै जान्छ। हामी आफै थाहा पाउँछौँ कि मैले कति गर्न सकेको छु र अब गर्न बाँकी कति छ। त्यो महसुस त हामी आफैभित्र हुन्छ, हैन। अब जति अगाडि बढ्दै जान्छौँ त्यति हामीलाई सजिलो हुँदै जान्छ, जति पछाडि छौँ त्यति अप्ठ्यारो हुन्छ, सङ्घर्ष हुन्छ मन बुद्धिमा। जति हामी अगाडि बढ्दै गएका हुन्छौँ त्यति हलुङ्गो हुन्छ, सजिलो हुन्छ, खुसी बढ्दै जान्छ, आनन्द सन्तोष बढ्दै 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 जान्छ, आफैलाई थाहा लाग्छ, हैन। मन सबै बन्धनहरूबाट टुट्दै टुट्दै, हैन, निरन्तर एक शिव बाबातर्फ जुड्दै जुड्दै गएको हुन्छ। कसैको पनि सम्झनाले सताउँदैन, हैन। केवल बाबाको यादमा, बाबाकै सम्झनामा आत्मा खुसी हुन्छ। खुसी खोज्नलाई बाहिर जानै पर्दैन, भित्रैबाट मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ यादको मेहनत र ज्ञानको धारणाबाट कर्मातीत अवस्थामा पुग्ने पुरुषार्थ गर्नु छ। ज्ञान सागरको सम्पूर्ण ज्ञान स्वयंमा धारण गर्नु छ। दोस्रो पोइन्ट, आत्मामा जुन खिया परेको छ त्यसलाई निकालेर, आत्मामा जुन खिया परेको छ त्यसलाई निकालेर सम्पूर्ण निर्विकारी बन्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। अलिकति मात्र पनि अपवित्रताको अंश नरहोस्। बाबा भन्नुहुन्छ थोरै मात्र पनि अशुद्धि नरहोस्, तिमी पुराको पुरा सफा बना भन्नुहुन्छ। हामी आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। अब हामीले आफैलाई धेरै ध्यान दिने, हैन, मैले आफूलाई आत्मा सम्झेको छु कि छैन, अर्को व्यक्तिलाई देख्दा यो पनि आत्मा हो भन्ने भावना मनमा छ कि छैन, शरीरको नाताले देखेको छ त्यही अनुसार, हैन, व्यवहार गरेको छ, हैन, शरीरलाई नै देख्यो त्यही अनुसार मनमा विचार आयो भने त हामी त्यहीँ अल्झ्यौँ, हैन, त्यहीँ अल्झियो नि त। यो फलानु, यो फलानु, यो फलानु यस्तो छ भन्यो, शरीरलाई देख्यो त्यसैको व्याख्या गर्यो, यो फलानु मेरो हो, यो फलानु मेरो होइन भन्यो, त्यसैमा बाँधियो, हैन। यो शरीरको नातामा धेरै चिजहरू अशुद्धि छन्, आत्माको नातामा सबै चिजहरू शुद्धि छन्। आत्मिक दृष्टिमा त सबैलाई समान रूपमा देख्न सकिन्छ, आत्मिक नजरले हेर्दा सबैलाई समान रूपले हेर्न सकिन्छ, सबै भेदहरूबाट माथि, न स्त्री पुरुष, न उमेर, न जाति, न धर्म, हैन, न धनी गरिब, केही पनि आएन, जाति पनि आएन, यो धर्मको हो भन्ने पनि आएन। आत्मा त आत्मा हो नि, भगवानको बच्चा हो नि, हैन। यो जातिको भन्ने पनि आएन, यो उमेरको भन्ने पनि आएन, स्त्री हो कि पुरुष हो भन्ने पनि आएन। आत्मालाई हेर्दा त के आयो? केवल ज्योति स्वरूप आयो। यो ज्योति स्वरूप आत्मा हो, भगवानको बच्चा हो, यो अविनाशी आत्मा हो, म आत्माको भाइ हो भन्ने मात्रै आयो। त्यसैले बाबा भन्नुहुन्छ यही अभ्यास गर, यही अभ्यासले तिमीले आफूलाई शुद्धि गर्ने हो। आजको वरदानमा समय र संकल्प रूपी खजानामाथि, समय र संकल्प रूपी खजानामाथि ध्यान दिएर जम्माको खाता बढाउने, समय र संकल्प रूपी खजानामाथि ध्यान दिएर जम्माको खाता बढाउने पद्मा पदमपति भव। पद्मा पदमपति भव विस्तारमा छ। खजाना त धेरै छन्, तर समय र संकल्प विशेष गरी यी दुई खजानाहरूमाथि ध्यान देऊ। हर समय संकल्प श्रेष्ठ र शुभ भएमा जम्माको खाता बढिरहनेछ। हामीले आत्मालाई सम्पन्न बनाउन, पद्मा पदमपति बनाउनको लागि समयलाई र संकल्पलाई ध्यान दिनुपर्छ। समयको सेकेन्ड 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 जो निरन्तर हामीबाट गइरहेको छ, हामीले बिताइरहेका छौँ। संकल्प मनमा आउने एउटा एउटा विचार, एक एक सेकेन्ड र एउटा एउटा विचारलाई हेर। भनेपछि कति शान्त बस्नु पर्यो त, बाहिरबाट कति मौन हो कि होइन? एक एक सेकेन्ड सेकेन्डलाई ध्यान दिने, एउटा एउटा विचारलाई ध्यान दिने हो भने हामी बाहिरबाट धेरै बोल्न, बाहिरी संसारका कुरा सुन्न देख्न इच्छा होला? हुँदैन। ऊ त बाहिरबाट सबै हटेर भित्र पस्यो। बाबा भन्नुहुन्छ संकल्प र समय यो धेरै ठुला अदृश्य सम्पत्तिहरू हुन्, यिनलाई बचाउन जान्यौ भने तिमी पदमा पदम भाग्यशाली बन्न सक्छौ। यस समयमा एक जम्मा गर्यौ भने पदम मिल्छ, हिसाब छ। एकको पदम गुणा गरेर दिने यो बैंक हो। त्यसैले जेसुकै भए पनि त्याग गर्न परोस्, तपस्या गर्न परोस्, निर्माण बन्न परोस्, जस्तो सुकै होस्, यी दुई कुरामा ध्यान रहेमा पदमा पदमपति बन्दछौ। अरू जे जे छोड्न परे पनि छोड, हैन, तपस्या गर्न परे नि गर, त्याग गर्न पनि गर्न पर्यो भने नि गर, हैन, छोड्नु पर्यो भने पनि छोड, तर संकल्प र समयलाई ध्यान देऊ। यदि यो संकल्प र समयमा तिम्रो ध्यान छ भने तिमी धेरै महान बन्न सक्छौ। स्लोगनमा मनोबलद्वारा सेवा गरेमा, मनोबलद्वारा सेवा गरेमा त्यसको प्रारब्ध कैयौँ गुणा धेरै मिल्छ। मनको बल जम्मा गरेर मनसा सेवा हामीले गर्यौँ भने त्यसको प्रारब्ध कैयौँ गुणा धेरै मिल्दछ। मनसा सेवा गर्दा संसारभरि रहेका मानवहरूलाई आत्माको नजरले हेर्ने र ती आत्माहरूलाई हैन सकाश दिने, करेन्ट फैलाउने, एक स्थानमा बसेर पनि सबै ठाउँमा आत्माको नजरबाट करेन्ट दिन मिल्छ। यदि यस्तो गर्छौ भने धेरै जम्मा गर्न सक्छौ। मुख्य सारमा थियो मिठे बच्चे, यो शरीरलाई पनि नदेखेर आत्मालाई देख। सारा मेहनत यसैमा छ। झट्ट शरीर नै देखिन्छ, देखिँदैन त? शरीर देख्ने बानी बसेको छ। हाम्रा धेरै पुरानो आदत छ शरीरै देख्ने, शरीरै मान्ने, हैन। बाबाले सिकाउनुहुन्छ आफूलाई आत्मा मान, आत्मा देख। तिमीलाई भित्रबाट याद होस् कि म आत्मा हुँ, म ज्योति स्वरूप हुँ, म अविनाशी आत्मा हुँ, म शान्त शक्तिशाली शुद्ध आत्मा हुँ। यो तिमीलाई भित्र याद भइरहोस् र अरूलाई देख्दा पनि त्यसरी नै देखा। यसैमा सारा मेहनत समाएको छ। आफूलाई आत्मा सम्झेर बाबा आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर, यस्तो अवस्था बनाउनु छ। यो नै उच्च लक्ष्य हो, धेरै उच्च लक्ष्य हो यो। अच्छा, ओम शान्ति।